हरिओम सबैजनालाई, आराम हुनुहुन्छ होला। म रजित चौलागाई स्वप्न डिजिटलबाट। अनि आज कुरा गर्दैछु रिजिड बडीको बारेमा हुडिनीमा। यो भिडियो चाहिँ कस्तो भन्दाखेरि तपाईँको नेक्स्ट भिडियोमा म डिस्ट्रक्सनको बारेमा भन्छु, त्यसको लागि प्रिपेरेसन जस्तो, किनभने डिस्ट्रक्सनमा सिधै जान मिल्दैन, पहिला आरबिडी सल्भरहरूको बारेमा बुझ्नुपर्छ हो। सो त्यसको लागि के गरौँ भन्दाखेरि यो दुईवटा नोड छ मसँग, त्यसलाई डिल गरिदिन्छु। फर्स्टमा जियोदेखि स्टार्ट गरौँ हो, जहिले पनि जियोमेट्रीदेखि स्टार्ट हुन्छ। अब यसमा के दिने, रिजिड भन्ने नाम दिउँ हो। यसको आई थिच्यो भने यसको भित्र गइन्छ, थाहा छ, आई र आईले इन्टर, युले बाहिर आउने है। अनि त्यसपछि के गर्छु भन्दाखेरि अब म एउटा के अब्जेक्ट बनाउँछु। अब स्फियरबाटै स्टार्ट गरौँ न, स्फियरबाटै सजिलो हुन्छ हो। अनि स्फियरलाई प्रिमिटिभबाट पोलिगन बनाइदिउँ, त्यो पोलिगन बनाएर फ्रिक्वेन्सी बढाइदिएपछि त्यसको फ्रिक्वेन्सी बढ्छ हो, भने मतलब सब डिभिजन बढ्छ भने जस्तो हो कि यो चाहिँ। अनि यसमा मोर डिटेल आयो। अब के गरौँ भन्दाखेरि यसलाई ट्रान्सफर्म गरौँ, किनभने यसलाई अलिकति माथि लगाउँ। माथि लगेपछि बल्ल हामीले के गरेको भनेर देखिन्छ हो। अलिकति माथि लगेँ। अनि त्यसपछि के गरौँ भन्दाखेरि अब एउटा ग्राउन्ड प्लेन बनाऊँ हो। ग्राउन्ड प्लेन केले बन्छ त? ग्रिडले बन्छ हो। यो हुडिनीमा चाहिँ के हुन्छ भने, अब मैले पहिले भनिसकेँ, यो डिस्प्ले फ्ल्याग जता हुन्छ त्यता नै देखिन्छ हो। अब डिस्प्ले फ्ल्याग यहाँ छ भने तपाईँको स्फियर हराउँछ क्या, वास्तवमा त्यहाँ स्फियर छ तर डिस्प्ले चाहिँ हुँदैन क्या। ग्रिडलाई पनि के गरौँ भन्दा ग्रिडलाई चाहिँ यतिकै के ट्रान्सफर नगरिकन नल दिइदिउँ हो। नल चाहिँ किन दिइन्छ भने चाहिँ यो चाहिँ मलाई रिफरेन्स लि भने जस्तो त्यसको लागि हो कि यो चाहिँ जहिले पनि आउट गर्नलाई हो। आउट के गरिदिन्छु भन्दाखेरि आउट ग्राउन्ड भनिदिन्छु हो। अब मैले यो आउट ग्राउन्ड गरेको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि नेक्स्ट टाइम मैले अरू ठाउँबाट यसलाई रिफरेन्सको रूपमा लिनु पऱ्यो भने अब आउट ग्राउन्ड भनेको चाहिँ जहिले पनि ग्रिड हुन्छ। अनि के गरी मलाई ग्रिडमा केही चेन्ज गर्नु परिहाल्यो भने पनि त्यहाँबाट सजिलो हुन्छ क्या। अब ग्रिडमा डिरेक्टली चेन्ज गरेको थियो भने त मिल्दैन, किन आउट ग्राउन्ड यो छुट्टै सेक्सन हो नि त। अब यो ट्रान्सफर्म गर्न मिल्छ क्या, यसलाई जस्तै ठुलो बनाइदिनु मेरो ग्राउन्डलाई हो। सो यो चाहिँ रिफरेन्सको फाइदा हो। अब म यसमा स्फियरमै आउँछु। स्फियरलाई के गरौँ भन्दाखेरि स्फियरलाई पनि एउटा नल दिउँ। नल दिएपछि यसलाई के भनौँ भन्दाखेरि आउट स्फियर नै भनौँ यसलाई हो, अथवा आउट रिजिड भनौँ न, रिजिड सजिलो हुन्छ हो। अब यसमा डिस्प्ले फ्ल्याग अन गरिदिएँ मैले। अब के गर्छु भन्दाखेरि म बाहिर आउँछु अनि त्यसपछि डब बनाउँछु। डबभित्र बनाउनु मिल्छ हो, यसलाई सब कन्टेक्स्ट भनेको थियो मैले, त्यो सब कन्टेक्स्टभित्रै डब पनि बनाउनु मिल्छ, तर बाहिर आएर बनायो भने चाहिँ अलिकति अर्गनाइज हुन्छ, त्यति मात्रै फरक हो। डब नेटवर्क बनाउँछु हो, यसको नाम चेन्ज गरौँ। जस्तै अब के गरौँ भन्दाखेरि रिजिड बडी राखिदिउँ न हो। अब यसको भित्र जाउँ। यसको भित्र के हुन्छ भन्दाखेरि आउटपुट हुन्छ हो। पहिला आउटपुट चाहिँ अब आउटपुटमा जे हुन्छ त्यो चाहिँ आउटपुट हुन्छ। अब हामीले चाहिँ इनपुटहरू प्रोसेसहरू हाल्नु पऱ्यो हो। त्यो प्रोसेस गर्ने भने चाहिँ मैले पहिले भनेको थिएँ सल्भरहरू हुन्छ, धेरै धेरै सल्भरहरू हुन्छ, फ्लिप सल्भर छ, अरू के पाइरो सल्भर्सहरू छ हो। तपाईँको धेरै नै सल्भर हुन्छ क्या उसमा। अब हामीलाई अहिले चाहिने भनेको चाहिँ आरबिडी सल्भर भन्ने हो। अब यो जस्तै अर्को बुलेट सल्भर भन्ने पनि छ हो, अलिकति फास्ट मान्छ बुलेट सल्भरलाई, यसलाई अलिक साइड लाउँ। सो आरबिडी सल्भर हो। आरबिडी सल्भरले चाहिँ के के इनपुट लिन्छ भन्दाखेरि आरबिडी अब्जेक्ट लिन्छ, अनि अरू अरू यसको प्रपर्टिजहरू, अरू के के चाहिन्छ जस्तै कन्फिग्युर अब्जेक्ट, त्यो अनुसार हामीले अब हाल्न सकिन्छ हो। कन्सट्रेन्ट्सहरू पनि हालिन्छ। नेक्स्ट टाइम अब डिस्ट्रक्सनहरूको बुझ्दाखेरि चाहिँ अब कन्सट्रेन्टहरू, प्रक्सी जियोमेट्रीहरू त्यो पनि हालिन्छ हो। तर अहिले चाहिँ हामीले चाहिने भनेको चाहिँ आरबिडी अब्जेक्ट हो। तर आरबिडी अब्जेक्ट यहाँ खोज्दाखेरि त धेरै आयो हो, आरबिडी कन्फिग्युर, फ्र्याक्चर्ड, प्याक, अब यो सबैको इम्पोर्टेन्ट हुन्छ। हामीलाई चाहिँ चाहिने भनेको प्लेन आरबिडी अब्जेक्ट मात्रै हो अहिलेलाई। सो फ्र्याक्चर्ड भनेको चाहिँ तपाईँ डिस्ट्रक्सनमा धेरै काम लाग्छ, अनि प्याक्ड भनेको पनि लाइक प्याकिङको कन्सेप्ट भनेको थिएँ मैले, त्यो जियोमेट्रीहरूलाई प्याक गरेर प्रिमिटिभ बनाउने हो यसको काम भनेको चाहिँ, प्याक प्रिमिटिभ भन्छ। सो यो दुइटा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। कन्फिग्युर भनेको पनि त्यसै गरी लाइक कन्फिग्युर भनेको चाहिँ तपाईँको कोलिजन गर्दाखेरि हो, त्यस्तो बेलामा इम्पोर्टेन्ट हुन्छ। तर अहिले हामीलाई चाहिने आरबिडी अब्जेक्ट हो। आरबिडी अब्जेक्ट यहाँ गएर बस्छ हो। अब तर अहिले मैले के गरेँ, लाइक प्ले गरेँ भने यो प्ले हुँदैन, किन भन्दाखेरि हामीले आरबिडी अब्जेक्टलाई यो रिफरेन्स दिएको छैन कि। आरबिडी अब्जेक्ट त भन्यौँ, तर कुन चाहिँ आरबिडी अब्जेक्ट त हामीलाई चाहिने यो डिफल्ट जियो दियो हामीलाई हो, तर हामीलाई त यो चाहिएन। हामीलाई त के चाहियो भन्दाखेरि सब पाथमा गएर तपाईँको रिजिडभित्र आउट रिजिड चाहिएको हो। सो त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि अब अहिले पनि के हुँदैन, किनभने यो हामीले सल्भर त गऱ्यौँ हो, तर अहिले कुनै पनि फोर्स दिएको छैन यसमा। सो फोर्स दिने तरिका मैले लास्ट टाइम भनेको थिएँ, ग्राभिटी दिइदिने हो, ग्राभिटीलाई यहाँ हालिदिने हो। अब ग्राभिटी हाल्दैछ के हुन्छ भने अब हाम्रो यो जुन स्फियर छ त्यो स्वाट्टै तल झर्न खोज्छ हो। अब के गर्न सकिन्छ भन्दाखेरि त्यो अघि नै हामीले जुन ग्राउन्ड प्लेन बनाएको थियो, ग्राउन्ड प्लेनमा त ठोक्काउनु पऱ्यो, किनभने त्यो त इन्फिनिटली झर्छ फेरि हो। सो त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि मर्ज नोड लिने हो, मर्ज लिने, अनि त्यसपछि हामीलाई चाहिने भनेको स्ट्याटिक स्पेलिङ रङ भएछ, स्ट्याटिक अब्जेक्ट चाहिने हामीलाई। स्ट्याटिक सल्भरहरू पनि पछि हेरौँला हामी हो। स्ट्याटिक अब्जेक्टले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको स्ट्याटिक अब्जेक्टले चाहिँ ग्राभिटी अथवा फोर्सले चाहिँ एफेक्ट नगरोस् तर यो डबभित्र चाहिँ बस है भनेर एउटा एफर्मेसन दिए जस्तो हो क्या त्यसलाई। सो अब यहाँ मर्जमा जान्छु, यो अलिकति बिग्रियो यसको चेन, त्यही भएर यसलाई माथि लगिदिन्छु। सो यो लेफ्ट साइडमा यो अब्जेक्ट दिएको चाहिँ राम्रो हो कि, किन भन्दाखेरि लेफ्टदेखि राइटसँग काम गर्छ। सो त्यस कारणले हामीले यो डबले केही पनि एफेक्ट नगरोस् यसलाई भन्न चाहन्छौँ भने स्ट्याटिकलाई सकेसम्म लेफ्टमै राखेको राम्रो। त्यस कारणले यो चेन जुन अघि नै क्रस भएको थियो त्यो क्रस चाहिँ नहोस् भनेर विचार गर्नुपर्छ हो। स्ट्याटिक अब्जेक्टमा गएर अब मैले के गर्न सक्छु त, सब पाथ दिन सक्छु हो। सब पाथमा गएर आउट ग्राउन्ड भन्ने जुन थियो त्यो दिएर मैले एक्सेप्ट गरिदिन्छु। अब आउट ग्राउन्ड हाम्रो यो डब उसमा आयो, डब सिमुलेसनमा। अब मैले प्ले गरेँ भने के हुन्छ त, तपाईँको स्फियर आएर लाइक के भयो त, अब तपाईँको ग्राउन्डमा आएर कोलाइड भयो। लाइक अब रिजिड बडीको सबभन्दा सिम्पलेस्ट सेटअप यही नै होला सायद। अब आरबिडी सल्भरको ठाउँमा हामीले बुलेट सल्भर पनि राख्न सक्थ्यौँ, त्यही भएर यो आरबिडी सल्भर डिलिट गरिदिन्छु। ल बुलेट हालिदिन्छु, बुलेट अलिकति फास्ट मान्छ क्या, गर्ने काम चाहिँ एउटै हो। बुलेट हाल्दाखेरि अलिकति फास्ट मान्छ क्या तपाईँको डिस्ट्रक्सनहरू गर्दाखेरि चाहिँ। सो बुलेट सल्भरहरू त्यही भयो। अब अर्को कुरा के गरौँ भन्दाखेरि तपाईँको जस्तै अब अहिले त हामीसँग एउटा स्फियर मात्रै छ, अरू कुराहरू पनि कोलाइड गर्न मन लाग्यो के अरू कुराहरूलाई पनि ल्याउन मन लाग्यो अरू अब्जेक्टहरूलाई। अब के गर्न सकिन्छ, दुई तिनवटा अप्सन छ। पहिला त के गर्ने भन्दाखेरि यही आउट रिजिड गर्नुभन्दा अगाडि मर्ज गरिदिने हो। अनि यो ट्रान्सफर्मलाई यहाँ दिएर जस्तै यसलाई यता गरिदियो भने अब यो अरू यो मर्जमा हामीले अब अरू कुनै कुराहरू हाल्न सकेको, जस्तै बक्स हाल्न सक्यो। ल बक्सलाई मर्ज गरिदिन्छु। अनि त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँको यो कता छ भन्दाखेरि पहिला यो डब सिमुलेसनमा जाउँ। तपाईँको केही भएन, किन भन्दाखेरि यो पहिला यसलाई ट्रान्सफर्म मिलाउनुपर्छ हो। जस्तै बक्सको ट्रान्सफर्म के गरौँ भन्दाखेरि बक्सको ट्रान्सफर्म यसलाई अलिकति माथि लगाउँ हो, ऊभन्दा स्फियरभन्दा अलिकति माथि लगाउँ हो, यतिको ठिकै होला, मेबी अलिकति अझै माथि लान सक्छु। अनि त्यसपछि के गर्न सकिन्छ भन्दाखेरि अब यसलाई म अफ गरिदिन्छु, यसको डिस्प्ले फ्ल्याग, मलाई डब मात्रै चाहिरहेको छ अहिले हो। अब के भयो भन्दाखेरि तपाईँले यो एकदमै वेट पाराले खस्यो। त्यो वेट पाराले किन खस्यो भन्दाखेरि तपाईँको यहाँ कलिजन भन्ने कुरा हुन्छ क्या। यो जस्तै यो अब्जेक्ट्सहरू हो नि त, यो अब्जेक्ट्सहरू के हो त, आरबिडी अब्जेक्टहरू हो। यो आरबिडी अब्जेक्ट्सहरू कसरी कोलाइड हुन्छ भन्ने कुरा यो डबले भनिरहेको छ हो। सो डबभित्र नि यो आरबिडी अब्जेक्टको यहाँ प्यारामिटर्सहरू जुन छ त्यसभित्र यहाँ ग्लु भन्ने छ, कलिजन्स भन्ने छ, त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ हो। सो यो कलिजनभित्र छ म, कलिजनभित्र यसले के भनिरहेछ त, जस्तै बुलेट डाटामा, कोलिजनभित्र बुलेट डाटामा जानुभयो भने जियोमेट्री रिप्रेजेन्टेसन भनिरहेको छ हो। So show guide geometry on गर्नु न। सो गाइड जियोमेट्री अन गर्दाखेरि जस्तै यो आरबिडी अब्जेक्ट जुन छ त्यसले चाहिँ कोलिजन कसरी लियो भन्दाखेरि यो बक्स र यो स्फियरको दुइटैलाई मिक्स गरेर कोलिजन लिइरहेछ हो। कन्भेक्स हल भनेको त्यो। अब यसलाई बक्स गरिदियो भने लाइक अब त्यो यो बक्सले जुन जुन कभर गरिरहेको छ एरिया भनेको मतलब बक्स र स्फियर त्यसलाई कोलाइड गरिरहेको छ। सो यो तरिका चाहिँ तपाईँको राम्रो होइन क्या, जुन धेरै आरबिडी अब्जेक्ट्सहरू हाल्नलाई हो। त्यो धेरै आरबिडी अब्जेक्ट्स हाल्नलाई राम्रो तरिका भनेको चाहिँ यहीँ आएर मर्ज गर्ने, त्यहाँ बाहिर मर्ज नगर्ने, तपाईँको डब सिमुलेसनमा आएर मर्ज गर्ने। अब यसलाई म के गरिदिन्छु, कपी गरिदिन्छु अनि यहाँ कपी गरिदिन्छु। अब यो आरबिडी अब्जेक्टलाई चाहिँ म बक्सलाई रिफरेन्स दिन्छु कि। सो के गर्छु भन्दाखेरि यो मर्ज मलाई काम छैन अब, त्यही भएर यहाँ गएर एउटा नल दिन्छु। अब यो नलले चाहिँ के भन्छ भन्दाखेरि आउट बक्स भनौँ हो। अब मैले यसलाई आउट रिजिड होइन कि आउट स्फियर भनेर पनि नाम दिन मिल्यो। अब यो सजिलो हुन्छ क्या। अब म के गर्छु भन्दाखेरि यतापट्टि आरबिडी अब्जेक्ट टूमा आएर तपाईँको यो सब पाथ जुन छ आउट स्फियर होइन मलाई चाहिने, अब मलाई चाहिने आउट बक्स हो। भने मतलब मसँग अब दुईवटा आरबिडी अब्जेक्ट छ, एउटा आउट स्फियर एउटा आउट बक्स हो। अब के गर्न सकिन्छ भन्दाखेरि अब के हुँदो रहेछ एकचोटि हेरौँ है। अब अलिकति मोर लाइक इन्टुइटिभ भयो, तर पनि स्टिल मिलेको छैन। के भन्दाखेरि मैले जियोमेट्री यो देखाएको छु जुन यो आरबिडी अब्जेक्ट वानमा गएर, जस्तै यसलाई के भनौँ भन्दाखेरि नेमिङ कन्भेन्सन चाहिँ लाइक जुन सफ्टवेयर तपाईँले युज गरे पनि नेमिङ चाहिँ आफ्नै दिने बानी राम्रो हो क्या। सो आरबिडी स्फियर भयो, यो चाहिँ के भयो त आरबिडी बक्स भयो। आरबिडी स्फियरलाई जुन सो कोलिजन जियोमेट्री गरेको छु त्यसले मलाई के एउटा कुरा हेर्नलाई हेल्प गर्यो भन्दाखेरि यो भलै यो स्फियर हो तर यसको जुन कोलिजन डाटा छ यो चाहिँ बक्स भइरहेछ कि यहाँबाट। सो यसलाई यसको क्लोजेस्ट जियोमेट्रीको क्लोजेस्ट कोलिजन हामीलाई चाहिएको छ भने कन्भेक्स हल युज गर्ने हो। तर एउटा मात्रै एक्सेप्सन छ, यदि यो जस्तै बक्सभित्र एक्सट्रुड भएको थियो बक्स यो कन्केभ सेपमा भनौँ न, ग्लासमा कन्भेक्स र कन्केभ हुन्छ नि, त्यो अब गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ तपाईँले। कन्केभ सेप भएको थियो भने चाहिँ कन्केभ दिनुपर्छ, तर प्रोसेसिङलाई पनि टाइम लगाउँछ हो। सो कन्भेक्स हल भनेको चाहिँ सबभन्दा सेफेस्ट बेट हो क्या यो कुरामा। यो गऱ्यो भने चाहिँ ल अब स्फियरसँग कोलाइड भएर स्फियरसँगै अलिकति रोटेट हुँदै खस्यो हो बक्स। सो बक्स त बक्स छँदै नै छ हो। जस्तै आरबिडी बक्समा जाउँ, यसले के गरेर छ लाइक बक्स लियो डिफल्टली, कन्भेक्स हल नै चाहिएन किनभने हुडिनीले बुझेकै यो बक्स भनेर, प्रिमिटिभ हो नि त हो। सो त्यस कारणले अब रिजिड बडीको बेसिक्स चाहिँ यही हो। अब जस्तै अब फ्र्याक्चर गर्न मन लाग्यो तपाईँलाई भने चाहिँ जस्तै भोरोनोई फ्र्याक्चर भन्ने हुन्छ हो। भोरोनोई फ्र्याक्चरको बारेमा नि बेसिक्स अहिले नै हेर्न सकिन्छ। अनि त्यसपछि नेक्स्ट भिडियोहरूमा चाहिँ म डिस्ट्रक्सनको बारेमा कुरा गर्छु। डिस्ट्रक्सनको बेसिक भनेको चाहिँ भोरोनोई फ्र्याक्चर हुन्छ क्या। तपाईँको भोरोनोई फ्र्याक्चरले चाहिँ अब लाइक कहाँ कहाँबाट फ्र्याक्चर गर्ने भन्ने कुरा चाहिँ यसलाई थाहा छैन क्या अहिले, त्यही भएर यसले इरर देखाइरहेको छ। त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको स्क्याटर भन्ने जुन नोड छ हामीले पोइन्टहरूसँग हेरेको थियौँ, यो ट्रान्सफर्मलाई स्क्याटर गरौँ अनि यसलाई भोरोनोई गरौँ। सो के गर्यो भन्दाखेरि यसलाई हेरौँ है, टुक्रा टुक्रा पारिदियो यसले हो। पहिला स्क्याटर हेरौँ। स्क्याटरले के गर्छ भन्दाखेरि जुन हाम्रो जियोमेट्री छ जियोमेट्रीको वरिपरि पोइन्ट्सहरू दिन्छ हो। सो यो पोइन्ट्सहरू कति दिन्छ, म्याक्स काउन्ट, रिल्याक्स इटरेसनलाई म अफ गरिदिन्छु किनभने प्रोसेसिङको टाइम लिन्छ हो। अनि त्यसपछि यो स्क्याटरले पोइन्ट दियो, जहाँ जहाँ पोइन्ट दिन्छ त्यहाँ त्यहाँ चाहिँ यसले टुक्राइदिन्छ क्या। अब यसरी टुक्राइदियो नि हो। अब यसलाई गएर मैले के गर्छु भन्दाखेरि अब रिजिड बडीमा गएर सिमुलेसन प्ले गरी हेर्छु। स्टिल अहिले यो टुक्रेन, किन भन्दाखेरि यो टुक्राउनलाई चाहिँ हाम्रो अब डिस्ट्रक्सनको कुराहरू बुझ्नुपर्छ हो। सो अब फ्र्याक्चरको कुरा त बुझ्नु, फ्र्याक्चरलाई अब भिजुअलाइज गर्न लाइक लास्ट कुरा देखाउँछु यो भिडियोमा हो। एक्सप्लोडेड भ्यू भन्ने हुन्छ। एक्सप्लोडेड भ्यूले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको यो फ्र्याक्चर कतिको भएको छ भनेर हेर्न मिल्छ क्या। सो इनसाइड फ्र्याक्चर भएन, किन होला भन्दाखेरि तपाईँले अब लास्ट भिडियोमा नि हेरेर बुझ्नुपर्ने हो। स्क्याटरले चाहिँ तपाईँको जहिले पनि बाहिर मात्रै सर्फेसमा मात्रै स्क्याटर गर्छ। अनि त्यसपछि हाम्रो स्क्याटर भित्र पनि गर्नलाई चाहिँ आइएसओ अफसेट अथवा भिडिपी फ्रम पोलिगन भन्ने चाहिन्छ हो। सो त्यसले चाहिँ अब के गरिदियो भन्दाखेरि टुक्रा टुक्रा पारिदियो। सो डिस्ट्रक्सनको लागि चाहिँ यो एकदमै चाहिने कुरा हो। सो नेक्स्ट भिडियोमा चाहिँ हामी यसलाई अब बुलेट सल्भरमा हालेर कसरी त्यो टुक्राउने भन्ने कुरा हेर्छौँ। सो तपाईँले अब मेन कुरा त अब यो रिजिड बडीमा गएर यो डप सिमुलेसन त बुझ्नुभयो होला नि। सो पार्टिकल सिमुलेसनबाट हामीले डपको बेसिक्स सिक्यौँ। अब यो डपमा चाहिँ अब हामी बिस्तारै अब स्टेप बाई स्टेप एडभान्स गर्दै जान्छौँ हो। अनि आजलाई अब यति नै थियो यो रिजिड बडीको लागि। अनि बाँकी भिडियो नि हेर्दै गर्नु होला, स्वप्न डिजिटल नि सब्सक्राइब गर्नु होला। धन्यवाद।